एक दिन एउटा दुखी व्यक्ति बुद्ध भएको ठाउँमा आएर बुद्धलाई जीवनमा आइपर्ने दुःख, पीर, चिन्ता हटाउने उपायको बारेमा बताउन भने। बुद्धले ती दुखी व्यक्तिलाई भने, तिमी व्यर्थै चिन्ता गरिरहेछौ। सुख दुःख भन्ने कुरा मानिसको जीवनमा सदैव रहँदैन। म तिमीलाई एउटा कथा सुनाउँछु, ध्यानपूर्वक सुन। एउटा गाउँमा एकजना धनी साउजी बस्ने गर्थे। उनी अत्यन्तै दयालु मन भएका परोपकारी व्यक्ति थिए। उनको ढोकामा जो पनि आउँथ्यो, उनले कहिले पनि कसैलाई पनि खाली हात पठाउँदैनथे र मन खोलेर मानिसहरूको मद्दत गर्ने गर्थे। एक दिन उनको घरमा एउटा मानिस आयो, जसको हातमा कागजको टुक्रा थियो। त्यो कागजको टुक्रामा यो समय सधैँ रहँदैन भनेर लेखिएको थियो। यस्तो लेखिएको कागजको टुक्रा कसले नै किन्थ्यो र? तर ती साउजीले तत्कालै त्यो कागज किने र आफूले लगाइरहेको टोपीभित्र घुसारे। साउजी धनी र दयालु भएका कारण गाउँका केही मानिसहरूले उनको ईर्ष्या गर्थे। त्यसैले उनीहरूले गाउँका राजालाई साउजीको विरुद्ध भड्काए, जसले गर्दा राजाले साउजीलाई समाएर जेलभित्र हालिदिए। धेरै दिन बित्यो र जेलभित्र बस्नु परेकाले साउजी अत्यन्तै दुखी थिए। एक्कासी उनको हात उनले टाउकोमा लगाएको टोपीमा गयो र उनले टोपीमा घुसारेको कागजको टुक्रा भेट्टाए। उनले त्यो कागजमा लेखिएको कुरालाई पढे र पढ्ने बित्तिकै उनको आँखा खुल्यो। यो समय सधैँ रहँदैन भनेर कागजमा लेखिएको यी कुराको सही अर्थ उनले बल्ल बुझे। उनले मनमा नै सोचे, म किन दुखी भइरहेको छु? जब सुखको समय सधैँ रहँदैन भने दुःखको समय पनि त सधैँ रहँदैन। यो विचार उनको मनमा आउने बित्तिकै उनी ठूलो स्वरमा हाँस्न थाले र धेरै बेरसम्म हाँसी नै रहे। जब चौकीदारले साउजी हाँसेको सुन्यो, उसले साउजी दुःखले गर्दा पागल भएर हाँसे होला भन्ने सोच्यो र राजालाई गएर भन्यो। राजा त्यहाँ आए र हाँसिरहेको साउजीलाई सोधे, कुरा के हो, तिमी किन हाँसिरहेका छौ? त्यसपछि ती साउजीले भने, हे राजन, मानिस दुखी किन हुन्छ? सुख दुःखको दिन त सदैव बदलिरहेको हुन्छ। सुख र दुःख भनेको त एउटै रथका दुई पाङ्ग्राहरू हुन्। यदि आज सुख छ भने भोलि गएर दुःख पनि त हुन सक्छ। यदि आज दुःख छ भने भोलि गएर सुख पनि त हुन सक्छ। सुखको दिन रहँदैन भने मैले अहिले भोगिरहेको दुःखको दिन पनि त रहँदैन। यो सुनेपछि राजाले ती साउजीले भनेको कुरा राम्ररी बुझे र साउजीलाई जेलबाट मुक्त गराएर उनको घर पठाइदिए। त्यसपछि साउजी आनन्दले आफ्नो जीवन बिताउन थाले, किनकि उनलाई ज्ञात भइसकेको थियो कि सुखका साथसाथै दुःखका दिन पनि सधैँ रहँदैन। बुद्धको मुखबाट यो कथा सुनिसकेपछि त्यो दुखी व्यक्तिको मनको बोझ हल्का भयो। उसले बुद्धको आशीर्वाद लियो र खुसी हुँदै आफ्नो घरको बाटो लाग्यो। त्यसैले साथीहरू, हजुरहरूले अहिले आफ्नो जीवनमा दुःखको दिन भोगिरहनु भएको छ भने सदैव यो याद राख्नुहोस् कि यो दुःखको समय सधैँ रहँदैन। हजुरहरूको सुखका दिनहरू पनि अवश्य आउनेछन्। त्यसैले हामीले सुखमा नमात्तिनु र दुःखमा नआत्तिनु भन्ने कुरालाई सदैव याद राख्नुपर्ने हुन्छ। र जीवनमा सुख मात्रै हुन्छ भन्ने पनि हुँदैन। सबैले आफ्नो जीवनमा सुख र दुःख दुवै भोग्नुपर्ने हुन्छ। त्यसकारण दुःख पर्दा आफूलाई बलियो बनाएर साहसपूर्वक दुःखको सामना गरौँ। सुखका दिन अवश्य आउनेछ।